यति बेला नेकपा एमालेको 11औं महाधिवेशन चलिराखेको महाधिवेशन स्थलमा छौँ र उहाँसँग यो ऐतिहासिक क्षणमा विशेष संवाद गर्छौँ। राम्रो साथी, स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँहरूको महाधिवेशन 11औं महाधिवेशन अब सफलताको अन्तिम चरणमा छ। अब के त यो महाधिवेशनले जनताको मनोभावना अनुरूप नयाँ नेतृत्व चुन्छ कि कार्यकर्ताको चाहना अनुरूप केपी ओलीलाई चुन्छ, के हुन्छ अब?
यो महाधिवेशनले जनताको भावना अनुरूप मुलुकको नेतृत्व गर्न सक्ने, अहिले मुलुक विषम परिस्थितिमा छ, यो परिस्थितिको नेतृत्व गर्न सक्ने नेतृत्व यो नेकपा एमालेको 11औं महाधिवेशनबाट चाहिँ चयन हुन्छ। केपी शर्मा ओलीको नेतृत्वमा धेरै जेनजी युवाहरू पनि 10% लगभग चाहिँ होइन युवाहरू, महिलाहरू, जेनजी महिला, जेनजी युवाहरू पनि नेकपा एमालेको केन्द्रीय समितिमा आइरहेका छन् र अहिलेसम्म सबैभन्दा बढी युवालाई, महिलालाई, आदिवासीहरूलाई, जनजातिहरूलाई, विभिन्न समुदायहरू, उत्पीडित वर्गहरूलाई सबैभन्दा बढी केन्द्रीय समितिमा नेकपा एमाले ल्याउँदैछ। हिजो पनि जुन किसिमले समानुपातिक व्यवस्था छ, संविधानमा नेपालको समावेशी व्यवस्था छ, उत्पीडित वर्गहरूलाई अधिकार दिएको अवस्था छ, यो सबै नेकपा एमालेको पार्टीको कारणले गर्दा भएको हो। त्यस कारणले अहिलेको नेतृत्व अहिले लगभग 1000 जति होइन मत झरिसकेको अवस्था छ। मतदान प्रक्रिया चलिरहेको अवस्थामा केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेलाई हामी पुनर्गठन गर्दैछौँ।
हजुर, जस्तो तपाईँले भन्नुभयो पुनर्गठनको प्रक्रियामा तपाईँहरू हुनुहुन्छ, तर पुनर्गठन चाहिँ युवाहरूलाई के बाहिर राख्नुभयो भन्ने आरोप तपाईँहरूको छ क्या। चर्चित नेता तपाईँहरूकै इलामबाट निर्वाचित भएका सुहाङ नेम्वाङलाई केन्द्रीय सदस्यबाट केपी ओलीले बाहिर राखे भन्ने जत्रो आरोप प्रत्यारोप भयो। तर तपाईँ भन्दै हुनुहुन्छ जेनजीहरूलाई चाहिँ यहाँ बढी स्थान दिँदैछौँ, स्पेस दिँदैछौँ भन्नुहुन्छ।
मैले भनिसकेँ, यहाँ सुन्नु, मैले भनिसकेँ धेरै युवाहरू, लगभग 10% युवाहरू, जेनजी युवाहरू नेकपा एमालेको केन्द्रीय समितिमा चाहिँ आइरहेको अवस्था छ।
तपाईँहरूकै यो कुरामा चाहिँ यो कन्ट्रोभर्सी हो।
सुवाङ लगायतका नेताहरू नेकपा एमालेको केन्द्रीय समितिमा आउँछन्, भारी मत लिएर युवाहरूले विजय हुँदैछन्। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने यतिको पार्टी जसले जेनजी युवाहरूलाई, महिलाहरूलाई, आदिवासीहरूलाई, जनजातिहरूलाई, उत्पीडित वर्गहरूलाई केन्द्रीय समितिमा ल्याउने पार्टी नेपालमा यो पहिलो हो। यति बढी महिलाहरू, आदिवासीहरू, जनजातिहरू, युवाहरू, जेनजी युवाहरूले चाहिँ नेकपा एमालेको केन्द्रीय समितिमा आउँदैछन्, केन्द्रीय कमिटीको नेतृत्वमा।
यो भनिरहँदा जनताको बिचमा चाहिँ तपाईँहरू बडो लोकप्रिय हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ तपाईँहरूले भनेका कुराहरूलाई जनताले मन पराएका छैनन्, तपाईँहरूका अभिव्यक्तिलाई मन पराएका छैनन्। यहाँसम्म कि आज भइराखेको महाधिवेशनलाई पनि धेरैले के छ भन्दा यो त नाटक मञ्चन मात्रै हो, आउने कुरा नै हो, यसो छाने जस्तो गर्ने प्रक्रिया मात्रै हो भन्छ क्या।
होइन, तपाईँले जनता भनेको को हो? लाखौँ जनता नेकपा एमालेको पक्षमा छ।
लाखौँ जनता
हिजोको चुनावमा पनि 30 लाखभन्दा बढी जनताले नेकपा एमालेलाई मतदान गरेको अवस्था छ। जेनजीको आतङ्क भयो, जेनजी नाममा आतङ्क भयो, सिंहदरबार जलाइयो, संसद जलाइयो, संविधानको हत्या गर्यो, मुलुकलाई चाहिँ विदेशीको पन्जामा पुर्याउनु खोज्यो। यो अवस्था देखेर यो संविधानको रक्षा गर्ने नेकपा एमाले हो। यो मुलुकको रक्षा गर्ने पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमाले जेनजीको नाममा जुन हिंसा भयो, विदेशीको डिजाइनमा कठपुतली सरकार बन्यो, मुलुकलाई भस्म बनायो, खरानी बनाएपछि पनि यो मुलुकलाई सपना देखाउने, जनतालाई सपना देखाउने नेकपा एमाले छ। जनताको रक्षा गर्छ, संविधानको रक्षा गर्छ, मुलुकको रक्षा गर्छ, भूमिको रक्षा गर्छ भनेर नेकपा एमाले खडा भइसकेको अवस्था छ। त्यस कारणले अब यो मुलुकको जनताको भाग्य भविष्य निर्माण गर्नको लागि र स्वयं जनताको 3 करोड नेपाली जनताको रक्षा गर्ने पार्टी नेकपा एमाले हो भन्ने कुरो जनताले बुझिसकेपछि अहिले आधा जनसङ्ख्या नेकपा एमालेमय भइसकेको छ।
आधा जनसङ्ख्या
आधा जनसङ्ख्या नेकपा एमाले भइसकेको छ।
गाली गर्ने कि तपाईँहरूलाई समर्थन गर्ने
यी गाली गर्नेहरू फेक आइडीहरू हुन्, जसको प्रोफाइल पिक्चरमा न फोटो छ, न कुनै मेम्बर छ, न केही छ। त्यस कारणले आधा जनसङ्ख्या नेकपा एमालेमय भएको छ। यो मुलुकको रक्षा गर्ने पार्टी नेकपा एमाले भन्ने मान्छेले बुझे। काङ्ग्रेस अझै पनि जेनजीको नामको आतङ्कपछि काङ्ग्रेस अहिले पनि बामे सरेको छैन। अन्य पार्टीहरू चाहिँ सुतेका छन्। त्यसकारण
भनेपछि जेनजी पुस्ताको आवाजलाई सुन्ने सम्बोधन गर्ने तर्फ जाँदैन। तपाईँहरूले कसरी आतङ्ककारी भनिराख्नु भएको जेनजी पुस्तालाई, त्यो भन्दै गर्दा त जेनजीहरूको मागलाई अब सम्बोधन नगर्ने नेकपा एमाले।
तपाईँको क्वेसन बुझाइ गलत भयो गराए। मैले जेनजीलाई आतङ्क भनेको छुइनँ। जेनजीको नाममा आतङ्क मचाइयो। जेनजीको आन्दोलन चाहिँ 23 गते 1 बजे सकिएपछि सिंहदरबार जलाउने कुरो, संसद जलाउने कुरो, सर्वोच्च अदालत जलाउने कुरो जेनजीको माग थियो। मुलुकलाई खरानी बनाउने कुरो जेनजीको माग थियो। जननिर्वाचित सरकारलाई बर्खास्त गर्ने, संविधानको चिरहरण गर्ने, हत्या गर्ने काम जेनजीको माग थियो। त्यस कारणले मैले जेनजीलाई आतङ्ककारी भनेको छैन। जेनजीको नाममा घुसपेट भएर आतङ्ककारी।
विध्वंसकारीहरूले मुलुक विरुद्ध आक्रमण गरेको अवस्था छ। यो मुलुक विरुद्ध आक्रमण गर्ने आक्रमणकारीहरूको नेकपा एमाले हिसाब किताब लिन्छ। नेकपा एमाले अब पुनः सरकारमा जान्छ। संसद पुनर्स्थापना भई हामी केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनाएर मुलुक विरुद्ध आक्रमण गर्नेहरू, संसद जलाउनेहरू, सिंहदरबार जलाउनेहरू, मुलुकलाई खरानी बनाएर खरानीको व्यापार गर्नेहरूको हिसाब किताब नेकपा एमाले गर्छ। जसले मुलुकलाई जलाएको छ तिनीहरूलाई नेपालमा बस्ने अधिकार हुँदैन। सिंहदरबार जलाउनेहरू, संसद जलाउनेहरू, विदेशको डिजाइनमा सरकारमा बसेका अहिलेकी प्रधानमन्त्री मन्त्रीहरूलाई भोलि नेकपा एमाले सरकारमा गएपछि यिनीहरूलाई नैतिक रूपमा नेपालमा बस्ने अधिकार हुने छैन।
भनेपछि बदला लिने भावनामा एमाले छ, सुध्रिने भावना
एमाले बिग्रेको छैन, किन सुध्रिनु पर्यो? बिग्रिनु पर्यो, सुध्रियो कसले भन्यो?
बिग्रियो भन्छ नि त तपाईँलाई, कार्यकर्ताले भन्दा बाहेक सबैले भनेका छन्
तपाईँले भनेर हुन्छ? को कार्यकर्ता भनेका छैनन्। भनेको भए नेकपा एमाले बिग्रेको भए कति दिन भइसक्यो यो भृकुटी मण्डपमा लाखौँ चाहिँ जनता चाहिँ यहाँ चाहिँ आएका छन्। हिजो तपाईँको सल्लाहघारीमा एमालेको उद्घाटन स्थलमा कति लाखौँ जनताहरू नेकपा एमालेको त्यो कार्यक्रममा आएका थिए। यस्तो जनशक्ति प्रदर्शन भइरहेको छ। अहिले हरेकको ध्यान नेकपा एमालेको महाधिवेशनमा छ, को अध्यक्ष, को उपाध्यक्ष, कस्तो केन्द्रीय समिति आउँछ भनेर विश्वको ध्यान अहिले नेकपा एमालेको महाधिवेशनले खिचेको अवस्थामा नेकपा एमाले जेनजी नामको आक्रमणपछि मुलुक विरुद्ध जुन आक्रमण भयो, विदेशीको इसारामा चाहिँ कठपुतली सरकार बन्यो। नेपालकी प्रधानमन्त्री सुशीला कार्की होइनन्, यिनी कुनै देशकी दलाल हुन्, एजेन्ट हुन्। त्यस कारणले मैले भन्न खोजेको जेनजीको नामको आन्दोलन आक्रमणपछि नेकपा एमाले अझ बलियो भयो, मजबुत भयो, जनप्रिय भयो, लोकप्रिय भयो। आधा जनसङ्ख्या नेकपा एमाले मय भयो। देशै एमाले जेनजीको आन्दोलन पछि भएको विध्वंसको कारणले
जेनजीको आन्दोलनको कारणले। होइन, कस्तो लोकप्रियता हो यो, जो चाहिँ हेलिकप्टरमा चढेर ज्यान जोगाउन भाग्नको निम्ति सेनाको शरणमा पुग्न पर्ने कस्तो लोकप्रियता हो? जनताले प्रश्न गर्छन् क्या तपाईँहरूलाई, किन लोकप्रिय भन्नुहुन्छ तपाईँहरू?
होइन। नेकपा एमाले लोकप्रिय पार्टी होइन। केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा त्यो दिन नभएको भए माधव नेपाल, प्रचण्ड लगायत अन्य मानिसहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा भएको भए नेपाललाई लिलाम गरेर कुनै एउटा देशको चाहिँ प्रान्त बनाइसक्थे। नेपाल एउटा कुनै देशको विदेशको प्रान्त भइसक्यो। केपी शर्मा ओली त्यही दिन प्रधानमन्त्री भएको कारणले मुलुक जोगिएको छ, संविधानको पनि जोगिएको छ। जे भए पनि हामी संसद पुनर्स्थापना गरेर यो संविधानलाई हामी फेरि पुनर्जागरण गर्छौँ, यो व्यवस्थालाई हामी पुनर्जागरण गर्छौँ। र मैले भन्न खोजेको कुरो के हो भने जो मुलुक विरुद्ध चाहिँ आक्रमण गरिएको छ, संसद जलाइएको छ, सिंहदरबार जलाइएको छ, खरबौँको सम्पत्ति नेपालको चाहिँ ध्वंस गर्ने विध्वंस गरिएको छ, त्यो आन्दोलन हुनसक्छ? त्यो संसदको हत्या गर्ने, मुलुकको चाहिँ रक्षा गर्ने कुरो नगर्ने, मुलुकको विरुद्ध आक्रमण गर्ने कुरो, मुलुकलाई चाहिँ जलाउने कुरो कुनै किसिमको आन्दोलन हुनसक्छ? त्यो तपाईँ आफै भन्नु न। सिंहदरबार जलाउनु आन्दोलन हो, संसद जलाउनु आन्दोलन हो, पार्टी कार्यालयहरू जलाउनु आन्दोलन हो, सर्वोच्च अदालत लगायत भाटभाटेनीहरू र नेकपा एमालेका नेताहरूका घरहरू, व्यक्तिगत घरहरू जलाउनु आन्दोलन हो। यो
जनताले त त्यस्तो दुश्मन देखेका छन्, तपाईँका पार्टीलाई दुश्मन देखेका छन्, माओवादीलाई, काङ्ग्रेसलाई, एमालेलाई दुश्मन देखेका छन्, तपाईँका नेताहरू दुश्मन देखेका छन्।
तपाईँलाई मैले जनता भनेको को?
विषाक्त आगो लाग्यो, कसै मान्न सक्नुभयो?
जनता भनेको को हो?
यो देशको सीमाभित्र, राजनीतिक सीमा क्षेत्रभित्र बसोबास गर्ने यहाँको नागरिकता प्राप्त गरेका व्यक्तिहरू नागरिक
अनि अब तपाईँको ती जनता सबै एमालेको पक्षमा आइसके त। असली जेनजीहरू एमालेको पक्षमा आइसके। जेनजीको प्रवेश गर्ने लहर तीव्र छ अहिले एमालेमा।
एमालेमा
हामी नसक्नुहुन्छ। जेनजी जति सबै सकली जेनजी जति एमालेमा आइसके, नक्कली लुसिफरहरू, शैतानहरू, जो सुदन गुरुङ जस्ता जो जेनजी भएका छन् त्यस्ता भनौँ न नक्कली जेनजीहरू मात्र बाहिर छन्। सकली जेनजीहरू नेकपा एमाले पार्टीमा आइसके। किनभने यो मुलुकको रक्षा गर्ने पार्टी नेकपा एमाले हो। जसले सिंहदरबार जलाउँदा, संसद जलाउँदा, तपाईँको नेपालका माथि नि आक्रमण हुँदा पनि हाँस्नेहरू जति मात्र उता छन्, विदेशीका दलालहरू मात्र बाहिर छन् भने जो मुलुकलाई माया गर्ने, नेपाललाई माया गर्ने, मुलुकको संविधानको रक्षा गर्ने, मुलुकलाई रक्षा गर्ने हामी नेपाली हौँ भन्नेहरू नेकपा एमालेमा आइसके। आधा जनसङ्ख्या मैले भने नेकपा एमालेमय भयो। यही अवस्थामा बढ्दै गयो भने नेपालको 3 करोडै जनसङ्ख्या नेकपा एमालेको पक्षमा आउँछ। किनभने यो मुलुकको संविधान र मुलुकको रक्षा गर्ने र स्वयं नेपाली जनताको रक्षा नेकपा एमाले बाहेक र केपी शर्मा ओली बाहेक अरूले गर्न सक्दैन भन्ने कुरो जनताले बुझिसके। त्यस कारणले अब नेकपा एमालेलाई थाम्न गाह्रो भइसक्यो, त्यति प्रवेश भइरहेको थाम्न गाह्रो छ एमाले।
त्यस्तो छ। यतिखेर तपाईँहरूलाई के आरोप लगाउँछन् भने नि, नेकपा एमाले चाहिँ त्यस्तो पार्टी हो जनतामा चाहिँ अलोकप्रिय र आफ्ना कार्यकर्तामा चाहिँ बडो लोकप्रिय पार्टी नेकपा एमाले हो भन्नु।
तपाईँको क्वेसन मैले अघि नै यो जनता भन्ने शब्द के हो? को जनता?
यो देशको सीमा क्षेत्रभित्र बसेर त तपाईँलाई मन पराएका छैनन् त कार्यकर्ताले भन्दा बाहेक यो
सीमा क्षेत्रमा बस्ने मान्छे एमालेलाई 30 लाख भोट हाल्ने मान्छे को हो? जनता हुन् कि होइन? 1-2 हजार बाहिर भोट हाल्ने मान्छे जनता। फेक आइडी चलाएर मनपरी छाडा लेख्ने, असली शब्दहरू लेख्ने जनता हुन्। परिवारमा बसेर गरेका कमेन्टहरू हेर्न नसक्ने त्यस्ता लेख्नेहरू जनता हुन्। ती विदेशीका दलालहरू हुन्। तिनीहरूको नैतिक अधिकार पनि छैन नेपालमा बस्ने, जसले मनपरी सामाजिक सञ्जालमा लेखिरहेका छन्, जनता जनता भनिरहेका छन्। मैले भनिसकेँ,
भनेपछि एमालेलाई गाली गर्नेहरूलाई नेपालभित्र बस्ने अधिकार छैन त्यसो भए।
एमालेलाई गाली अश्लील भिडियोहरू बनाइराख्ने, मनपरी लेख्ने, छाडा छाडा लेख्ने, जुन नेपाली समाजले पचाउन सक्दैन, तपाईँ हामी बसेर पढ्न नसक्ने शब्दहरू, लेख्न नसक्ने, हेर्न नसक्ने, सुन्न नसक्ने शब्दहरू, अश्लील शब्दहरू लेख्ने, मनपरी गाली गर्ने, कुनै विषयवस्तु नबुझेका ती नेपालीहरू हुन सक्दैन। सिंहदरबार जलाउनेहरूलाई, संसद जलाउनेहरूलाई, मुलुक विरुद्ध आक्रमण गर्नेहरूलाई मैले सामाजिक सञ्जाल मिडियामा भनिरहेको छु, तिनीहरूको विरुद्ध बोलिरहेको छु। र तिनीहरूको विरुद्ध बोल्दा मलाई गाली गर्नेहरू, सिंहदरबार जलाएको ठिक हो भन्ने, संसद जलाएको ठिक हो भन्ने, नेपाल विरुद्ध आक्रमण गरेको ठिक हो भनेर सामाजिक सञ्जालमा लेख्नेहरू तिनीहरू नेपाली होइनन्।
अब अन्तमा छौँ सर, अब यो अहिलेको 11औं महाधिवेशनपछि जनताले नेकपा एमालेलाई स्वीकार्ने, हुन त तपाईँले को जनता भन्नुभयो, हाम्रा विरोधी जनता होइनन् भन्ने खालको तपाईँको अभिप्राय रह्यो। तथापि अब जनताहरूले, आम जनताले, युवाहरूले जसरी केपी ओलीलाई लकाट्ने अवस्था बन्यो, त्यो अवस्थाको समाधान गर्न जनताहरूले केपी ओलीलाई फुलमाला लगाउने दिन आउला अथवा नयाँ नेतृत्वलाई फुलमाला लगाउने दिन आउला कि नआउला, यो 11औं महाधिवेशनभन्दा पश्चात?
केपी शर्मा ओलीलाई भोलि नै फुलमाला लाउने दिन आउँछ। भोलि उहाँ अध्यक्ष विजय हुनुहुन्छ वैधानिक रूपमा। मैले त घोषणा गरेको धेरै भइसक्यो, तर वैधानिक रूपमा मतदान भइरहेकोले भोलि मतदान सकिएपछि गणना हुन्छ र केपी शर्मा ओलीलाई नेपाली जनताले भोलि नै के गर्छन्, फुलमाला लगाउँछन्। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने, जुन तपाईँले केपी शर्मा ओलीलाई भागेको कुरो गर्नुभयो, उहाँ भागेको होइन। यो मुलुकको सार्वसत्ता विरुद्धको आक्रमण थियो, केपी शर्मा ओली विरुद्धको आक्रमण होइन, यो मुलुक विरुद्धको आक्रमण थियो। जेनजीको नाममा सिंहदरबार जलाउनु, संसद जलाउनु होइन, मुलुक विरुद्ध आक्रमण हुनु भनेको यो मुलुक विरुद्धको आक्रमण, एउटा केपी शर्मा ओली पात्र हो। त्यस कारणले मुलुक विरुद्ध आक्रमण गर्नेहरूले यो देशको स्वाधीनता विरुद्ध, यो देशको सार्वसत्ता विरुद्ध आक्रमण गर्नेहरूको चट्टानको रूपमा अरिगा।